नमस्कार, म कृष्ण प्रसाद पोखरेल। म अहिले पथरीबाट हजुरहरूलाई जुन एसियन हाइवेको काम कार्य प्रगतिको बारेमा केही थप जानकारीहरू दिनको लागि यो भिडियोमा फेरि पनि उपस्थित भइसकेको छु।
हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा इस्ट वेस्ट महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम महेन्द्र राजमार्ग जुनलाई अपग्रेड स्तरोन्नति गर्ने क्रममा अहिले लथालिङ्गै पारेर भत्काइएको छ। भिडियोमा हजुरहरूले देखिराख्नु भएको छ एसियन हाइवेको काम कसरी अगाडि बढिरहेको छ भन्ने कुरा भिडियोमा हजुरहरू पुरा भिडियो हेरेर थाहा पाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
बेलबारी मोरङ सीमा क्षेत्र है, यो चिसाङ ब्रिज लम्बाइ 130.7 मिटर, पुल नम्बर यति, स्थापना सङ्ख्या 5। यहाँ जुन एसियन हाइवे महेन्द्र राजमार्गलाई स्तरोन्नति गर्दै कामको चाहिँ थालनी ब्रिजमा यो खालको चाहिँ कन्स्ट्रक्सन गरिएको छ, बनाइएको छ। यसरी खनेर त्यही अब यिनै पिलरहरूमाथि सायद अर्को संरचना ब्रिजको ढाँचा यहाँ राखिन्छ होला, देख्न सक्नुहुन्छ। 9वटा पिलरहरू यहाँनिर यसरी खनेर चाहिँ तलैबाट उठाएर ल्याइसकिएको छ। यो बेलबारी स्थित चिसाङ पुलको दृश्य हजुरहरूले देखिराख्नु भएको छ है। यता यो नदी खोला, यसको उन्नति, कामको उन्नति देख्न सक्नुहुन्छ। यसरी काम भइरहेको छ भने यहाँ अगाडि चाहिँ महेन्द्र राजमार्गलाई एकदम बिचबिचमा कलभटहरू बनाउने काम जुन रोडको 6-7वटा चाहिँ कलभटहरूको काम पनि यहाँ अगाडि भइरहेको रहेछ। र यो रोडमा अहिले आवागमन गर्न एकदम असुविधा भनौँ, अवरोध जस्तो पनि भएको छ। साइडबाट रोडलाई डाइभर्सन गरेर यातायात गाडीहरू सञ्चालन गरिएको छ यहाँ अगाडि जङ्गल नजिकै भने यो चाहिँ चिसाङ पुलमा चाहिँ यस्तो कार्य भइरहेको छ। यहाँ 9वटा पिलरहरू, त्यहाँनिर 9वटा पिलरहरू देख्न सक्नुहुन्छ है। र काम ढिलै बिस्तारै बिस्तारै भए पनि चलिरहेको छ। यो चाहिँ एसियन हाइवे है त, एसियाका 32 भन्दा बढी राष्ट्रहरूलाई रोडको नेटवर्क मार्फत जोड्ने जुन यो एउटा सञ्जाल रहेको छ, यसै अन्तर्गत यो भिडियो देखिराख्नु भएको छ। मोरङ जिल्ला स्थित बेलबारी नजिकै चिसाङ पुल, यस ब्रिजदेखि पश्चिमतर्फ मोरङ जिल्ला रहेको छ भने यता मोरङ जिल्लाको चाहिँ सीमा समाप्त हुन्छ यो ब्रिजदेखि पूर्वतर्फ। यसरी यहाँनिरको पानी बाहिर फाल्ने काम धमाधम भइरहेको छ, मोटरद्वारा त्यहाँ देख्न सक्नुहुन्छ। काम अत्यन्तै ढिला सुस्ती भनौँ न, बिस्तारै बिस्तारै चलिरहेको छ। यहाँ जम्मा भएको चाहिँ पानीहरूलाई बाहिर फालिराखिएको छ थप अरू कार्य सजिलो गर्नको लागि भने यसरी यहाँको चाहिँ काम यो भइरहेको छ। यो चिसाङ पुल, यो ब्रिज चाहिँ ठ्याक्कै काने पोखरी र बेलबारीलाई जोड्ने ब्रिजको छेउमा जुन अहिले देख्न सक्नुहुन्छ, यो चिसाङ ब्रिज, चिसाङ पुल भनेर नाम राखिएको छ है त। त्यही खोलाको कामहरू यहाँहरूले हेर्नुभयो। यसरी कामहरू धमाधम रूपमा भइरहेको छ। ठ्याक्कै अहिले यो देखिराख्नु भएको छ काने पोखरी महेन्द्र राजमार्ग अन्तर्गत यी सासाना कलभटहरू बनाउने क्रम 20-50 20-50 मिटरको डिस्टेन्समा यस्ता धेरै कलभटहरू निर्माण गरिँदैछ धमाधम रूपमा। यो देख्न सक्नुहुन्छ रोडको छेउछाउ साइडहरूमा यसरी माटोहरू हालेर सम्याउने लेबलिङ गर्ने कार्य पनि धमाधम भइरहेको छ भने महेन्द्र राजमार्गलाई अहिले विभिन्न ठाउँहरूमा चिरा चिरा पारेर काटिएको छ, धुवाँ धुलो त्यत्तिकै आक्रान्त बनाएको छ भने यो कामले कहिले सफलता पाउला त्यो त बिस्तारै देखिनेछ। कामहरू भने एकदमै कछुवाको गतिमा बिस्तारै बिस्तारै भइरहेको छ। करिब यो पूर्वपट्टिको जुन भनौँ हाइवे एक करिबन 2 वर्ष अगाडि जस्तो मात्रै यसरी चाहिँ यहाँ थालेको हो। यसका अगाडिका चरणहरूमा रोड साइडका ठुल्ठुला रुखहरू खडानी गरियो र त्यस पछाडि यसरी माटोहरू ल्याउँदै पुर्दै रोडको दायाँ बायाँ दुवैतर्फ लेबलिङ गर्ने कार्यहरू भइरहेको छ, देख्न सक्नुहुन्छ है। काम बिस्तारै भए पनि ढिलासुस्ती रूपमै भए पनि बढिरहेको छ अगाडि। र यो रोडको विभिन्न भागहरूमा चाहिँ यसरी कलभटहरू बनाइराख्दाखेरि सवारी साधनहरू हिँड्नको लागि साइडबाट रोडलाई डाइभर्ट गर्दै चिरा चिरा पारेर महेन्द्र हाइवेलाई काटिएको छ र त्यहाँ पनि निर्माणका कार्यहरू एकदमै सुस्त गतिमा अगाडि बढिरहेको छ भने यो देख्न सक्नुहुन्छ। रोडको साइडमा यसरी लेबलिङ गर्ने काम भइरहेको छ। यसले चाहिँ यसरी टक्क माटोलाई चाहिँ एक लेभलमा मिलाएर देख्न सक्नुहुन्छ है। बिस्तारै बिस्तारै काम नगन्य रूपमा भए पनि चलिरहेको छ। हजुरहरूलाई के लाग्छ, यदि एसियन हाइवे समयमै सम्पन्न गरिने हो भने यसले नेपालको अर्थतन्त्रमा भनौँ न सुदृढ बनाउनलाई के कस्तो भूमिका खेल्छ होला? हजुरहरूको प्रतिक्रिया पनि दिन नभुल्नु होला। अनि एसियन हाइवेको प्रगतिहरू देख्दा हजुरहरूलाई के लाग्छ, कहिलेसम्ममा सफल होला यो कार्य, यस्तै कामको गतिले कहिले पूर्णता पाउला, यो कुराहरू पनि लेख्नुहोला।
यसरी नै देख्न सक्नुहुन्छ फाटोफुट्टो रूपमा जेसिबीहरू ठाउँ ठाउँमा चल्दैछन्। एक दुईवटा यसो काम गरे जस्तो पनि भइरहेको छ, तर कार्यको गति हजुरहरूले देखिराख्नु भएको छ। नेपाल लोकल रुट, जुन यो नेपाली लोकल रुटको रूपमा महेन्द्र पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे प्रचलित थियो, यसैलाई स्तर उन्नति गर्दै अहिले एसियाका 32 भन्दा बढी राष्ट्रहरूसँग बाई रोड जोड्ने एउटा यो मेगा प्रोजेक्टको रूपमा अगाडि बढाइरहँदा यसको चपेटमा स्थानीयहरू धेरै नै परिरहेको होइन। कामको एकदम ढिला प्रगतिले गर्दाखेरि विभिन्न एरियाका स्थानीयहरूले धुलोको मार खेपिराख्नु परेको छ भने सवारी साधन आवागमनमा पनि त्यत्तिकै असुविधा भइरहेको छ। हजुरहरूले भिडियोमा देखिराख्नु भएको छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
ल यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ कृत्रिम पहाड पनि भन्न सकिन्छ यसलाई। यो चाहिँ एसियन हाइवे अन्तर्गतै त्यो रोडहरूमा माटो भर्नको लागि यो विभिन्न ठाउँबाट माटोहरू सङ्कलन गरेर यहाँ ल्याएर चाहिँ यसरी थुपारिएको छ भने यहाँबाट चरणबद्ध रूपमा टिप्परहरूद्वारा यसलाई चाहिँ ठ्याक्कसँग रोडको साइडमा लेभलको गर्नको लागि है ठ्याक्क पुर्नलाई यो युज गरिन्छ, यहाँबाट लगिन्छ। यो ठ्याक्कै पथरीमा चाहिँ रहेको छ। यसरी यो माटोहरूको पहाड डङ्गुर देख्न सक्नुहुन्छ, यसरी यहाँ राखिएको छ। ल हेर्न सक्नुहुन्छ है त। यहीँबाट यो माटोहरूलाई चाहिँ रोड भर्नको लागि प्रयोग गरिन्छ, लगिन्छ है। यो ठ्याक्कै पथरीमा हो। रोडको ठिक तलपट्टि क्रसर मेसिनद्वारा गिटी बालुवा जुन मेटेरियल्सहरू चाहिन्छ, भनौँ न रोडमा जे पनि गिटीहरूको चाहिँ काम आउँछ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो एरियामा पर देखिराख्नु भएको छ त्यो र मेटेरियल चाहिँ क्रसिङ गरेको चाहिँ गिटी बालुवाहरू भने यहाँनिर यसरी यो बनाइएको पनि रहेछ। यो सासाना ब्लकहरू जस्तो है, पानी जाने ठाउँमा टक्क राख्नको लागि देखिराख्नु भएको छ। यहाँनिर पिलरको लागि पनि पहिले जो ब्रिजहरू अथवा कुनै पनि कन्स्ट्रक्सन गर्नु अगाडि त्यहाँको जमिन चाहिँ नधसोस् भन्ने हेतु यसरी ठुल्ठुला पिलरहरू जमिन मुनि भसाइने गरिन्छ, धेरै 40-50 फिट गहिराइसम्म भने त्यसैको लागि चाहिँ यो निर्माण कार्य यहाँनिर भइरहेको छ। देख्न सक्नुहुन्छ पिलरहरू यसरी बनाइएको छ। ल, यो ठ्याक्क पथरीबाट यो दृश्य हजुरहरूलाई म देखाइरहेको छु। ठुलो रूपमा यसरी चाहिँ यहाँ जमिन लिएर विभिन्न कामहरू, विभिन्न चाहिँ रोड कन्स्ट्रक्सनमा युज हुने सामग्रीहरू यहाँबाट उत्पादन गर्दै चलाइन्छ है त। यसरी माटोहरू यहाँ सङ्कलन गरिएको छ। हाइवेलाई बिचबिच भागबाट बाटोहरू डाइभर्सन गर्दै बिचबिचमा कलभर्टहरू बनाउने काम अनि साइडबाट सानो रोडहरू निकालेर काम यहाँ बिस्तारै बिस्तारै अगाडि बढाइँदैछ।
पथरी बजारको दृश्य हजुरहरूलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ अगाडि धुलो उडिरहेको र यसको कस्तो मार खेपिरहेका होलान् त्यहाँका स्थानीयले, देखेर पनि महसुस गर्न सकिन्छ। रात दिन धुवाँ धुलो, यो भनेको पूर्व पश्चिम हाइवे अत्यन्तै बिजी पनि रहन्छ र यहाँ धुलो उडिराखेको देख्न सक्नुहुन्छ, धुलो कति छ भनेर।
डोजरहरूले जुन पथरी पुल रहेको भागमा चाहिँ यसरी खनिराखेको देख्न सक्नुहुन्छ। कलभर्ट निर्माणको लागि यसरी महेन्द्र हाइवेलाई पिछैबाट चिरेर यसरी काम भइराखेको छ। हेर्न सक्नुहुन्छ है, काम भइराखेको छ। डोजरले धमाधम खनिराखेको छ कलभर्टको लागि। यसरी साइडबाट रोड डाइभर्सन गरेर बनाइँदैछ, देख्न सक्नुहुन्छ है त। दुईटा डोजरहरू छन् भने यो पिलर गाड्नको लागि यो मेसिन प्रयोग गरिन्छ, किकर मेसिन। योद्वारा ठुल्ठुला होलहरू खनेर जुन अघि मैले तपाईँहरूलाई त्यो जहाँनिर पिलर बनाइँदै थियो त्यो देखाएँ, त्यो चाहिँ यसले खनेको ठाउँमा ल्याएर गाडिन्छ, त्यसैबाट पिलरको काम सुरु हुन्छ है त। यो हो पथरी, ठ्याक्कै पथरी बजारबाट यो दृश्य देखिराख्नु भएको छ। धुलो नउडोस् भन्नको लागि यसरी पानीको पनि छिटकाउ गरिँदैछ। धुलोको त कुरै नगरौँ, कति छ कति है, अब कति वर्षसम्म हो त्यो थाहा छैन। यात्रुहरूले भनौँ महेन्द्र राजमार्गबाट जतिजनाहरू पनि ट्राभल गर्नुहुन्छ उहाँहरूलाई धुवाँ धुलोले अब कति वर्षसम्म आक्रान्त पार्नेछ। काम हुन्छ तर कामको भनौँ न गति अत्यन्तै न्यून है, एकदम ढिला सुस्तीद्वारा चाहिँ काम चलिरहेको, निर्माण भइरहेको देख्न सक्नुहुन्छ। यसरी यो हाइवे चाहिँ जुन यसरी यसलाई रोकेर यताबाट रोडलाई डाइभर्सन गर्दै विभिन्न ठाउँमा यो अगाडि भनौँ पथरी, काने पोखरी जङ्गलहरूमा यस्ता धेरै धेरै ससाना डाइभर्सनहरू गरिएको छ। धुवाँ धुलो यहाँदेखि काने पोखरीसम्मै बेलबारीसम्मै अत्यन्तै धुलो उडिरहनेछ भने यहाँको स्थानीय बासिन्दाहरूलाई धेरै नै यसले असर गर्नेछ भने नेपालको विकास अब यस्तै हो। अब यसलाई पनि थाहा छँदैछ नेपालमा कतिको कार्यहरू कुनै पनि कामले कति समय लगाउँछ पुरा हुनलाई, त्यो कुराहरू भनिराख्नु पर्दैन। ल यहाँको कार्य।
अहिले दमक बजारको यो दमक चोकको यो दृश्यहरू देखिराख्नु भएको छ र यस अगाडि एउटा पुल रहेको छ, त्यहाँको पनि देखाउने जमर्को गर्छु।
हजुरहरूले देख्न सक्नुहुन्छ, मैले अघि ट्याक्कै काने पोखरी पथ 3 तिरको कामको चाहिँ प्रगतिको बारेमा देखाएँ भने यो देख्न सक्नुहुन्छ। दमक जस्तो क्रस गरिसकेपछि एउटा ब्रिज आउँछ, त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसरी काम यहाँ पनि ठिक ठिकै भनौँ न, धमाधम त्यत्रो युद्ध स्तरमा त चलेको छैन। एसियन हाइवे बनाउने स्तर उन्नति गर्ने क्रममा यसरी खोलालाई यस डाइभर्ट गरेर एक ठाउँबाट पानी सङ्कलन गरेर लगिएको छ। अनि प्रारम्भिक चरणमै जस्तो भनौँ न त्यस्तो रहेको छ। यो पिलरहरू गाडिसकिएको छ, यस्तो ठुला रडहरू निस्किएको देख्न सक्नुहुन्छ। यो चाहिँ जमिन मुनि गाडिसकिएको छ, यो रड हो, यसरी निस्किरहेका छन्। यिनीहरूलाई अब खोल्ने काम फेरि त्यो खनेर निकालिँदै रहेछ। यहाँ यसरी एउटा चाहिँ गाडी रहेको अवस्था छ, डिगर मेसिन जुन गाडिएको जुन खन्नमा युज हुन्छ त्यसलाई गाडी राखिएछ। यहाँनिर यस्तो रहेको छ। ल हरूलाई उठाउने जुन मेसिन छ त्यसलाई खोलेर राखिएको छ। सम्भवतः बिग्रिएको हो या अब काम यो प्रारम्भिक चरणको जुन गड्डा खोजेर पिलरहरू गाड्ने काम समाप्त भइसकेपछि यसलाई फुकालेको पनि हुन सक्छ। र यहाँ यो चाहिँ ल त्यहाँनिर छ, यस्तै यसैले यसैको अर्को स्वरूप हो त्यो। ल एउटा चाहिँ यहाँ फुकालिएको छ भने साइडमा त्यत्रो पिलरहरू र यहाँनिर काम भइरहेको छ। जुन पहिले गाडिएका ती पिलरहरू छन् त्यसैलाई खोदेर निकालिएको छ अनि त्यो फेरि त्यसलाई फुटाइँदै पनि छ, सक्नुहुन्छ है। कामदारहरू खटेर पुरा यत्रो यत्रो पिलरहरू बनाइएर गाडेर अब यसैलाई फेरि ड्रिल मेसिनद्वारा रडहरू निकालिँदैछ। सायद त्यही रडमा अरू पिलर जोडिन्छ होला उँभो। यो मुनि जमिन मुनिको भाग यो भयो भने अरू उँभो निकालिन्छ होला। ल अर्को यस्तै ब्रिज यस्तै पुल चाहिँ यो साइडबाट बन्छ होला सायद, देख्न सक्नुहुन्छ। यत्रो ठुलो करिब 1 2 3 4 चारवटा भनेपछि 12वटा पिलरहरू यहाँ देख्न सक्छौँ। 12 के 5 15वटा ठुल्ठुला पिलर छन्। ल देख्न सक्नुहुन्छ काम पनि भइरहेको छ है। त्यत्रो धेरै काम त देखिँदैन र पनि कामदारहरू दिनरात खटिरहेका छन्, मेहनत गरिरहेका छन्। त्यो चाहिँ ठ्याक्कै दमक क्रस गर्दाखेरिको पुल हो है त। यहाँ चाहिँ यस्तो काम भइरहेको छ। यही ब्रिजको अर्को ब्रिज जुन एसियन हाइवे अन्तर्गत ब्रिज बनाइँदैछ त्यो ब्रिज यहाँ बन्दैछ है त। त्यसकै लागि यो जग हाल्ने काम भइरहेको छ भने त्यहाँनिर यसलाई चाहिने सरसामग्रीहरू त्यहाँ छन्। त्यहाँदेखि यता पनि यस्तो बनाइसकिएछ भने यो बिचमा अर्को पनि हालिन्छ। पल्लो भागमा त्यहाँनिर देखाए जस्तै यहाँ पनि ठ्याक्कै अब त्यो जमिन मुनि गाडिएका पिलरहरूलाई खोतलेर निकालिने रहेछ। अनि त्यो रडहरूलाई चाहिँ टक्क भेटिसकेपछि त्यसैबाट गाँस्दै उँभो ब्रिज अड्याउनको लागि निकालिने रहेछ। यहाँ ठिक्क देख्न सक्नुहुन्छ डोजरले त्यो रडहरू निकालेर आफ्नो काम सम्पन्न गरेर गएको छ भने अब यो मान्छेले आफ्नै हातद्वारा खनेर यो पिलरहरू निकाल्नेछन्। यहाँ पनि 15वटा पिलर रहेको छ। यो धेरै लामो ब्रिज रहेको छ। यसमा चाहिँ यसरी काम हुँदैछ है त। बिस्तारै बिस्तारै कामहरू चल्दैछन् एकदम पछुवाको चालमा भनौँ। अब महेन्द्र राजमार्गलाई नै स्तर उन्नति गर्दै हाइवे बनाउने जुन एउटा योजना, एउटा प्रोजेक्ट चलिरहेको छ। कुनै पश्चिमतिर भनौँ 3-4 वर्ष 4-5 वर्ष अघिदेखि चलेका छन् भने यतातिर पूर्वतिर पनि चलिरहेका छन्। करिब 1-1.5 वर्ष भयो। पहिलो चरणमा रोडहरूका साइडबाट विभिन्न रुखहरू हटाइयो। त्यस पछाडि यसरी जहाँ जहाँ खोलाको पर्छ त्यस्तो भागहरूमा चाहिँ खोलाको नजिकै ब्रिजहरू हाल्ने काम बल्ल बल्ल यसो अलिअलि सुरु भएको जस्तो, जुन भनौँ न जमिन मुनि पिलरहरू गाड्ने काम भइसकेको छ भने अब बिस्तार बिस्तारै यो योजनाले भनौँ नेपाल सरकारद्वारा काममा कतिको चासो राखिन्छ, कति छिटो काम हुन सक्छ, उपकरण नयाँ नयाँ प्रविधि चाहिन्छ है, आर्थिक रूपमा पनि धेरै लगानी हुनेछ भने यसले आशा गरौँ नेपाललाई ठुलै एउटा चाहिँ सफलता मिल्नेछ। यो सम्पन्न भइसकेपछि हजुरहरूलाई के लाग्छ, यो कतिको फाइदाजनक छ? यो छिटै सम्पन्न हुने हो भने अगर भनौँ न 4 लेनको रोड कतिको आवश्यक छ र यसको के कति फाइदा हुन्छ होला, हजुरहरूलाई के लाग्छ त्यो पनि बताउनु होला।
महेन्द्र हाइवे इस्ट वेस्ट जुन राजमार्ग रहेको छ, यही अपग्रेडिङको कार्य सम्बन्धी यहाँहरूलाई यस भिडियोमा मैले देखाइरहेको छु। यसले भनौँ Nepal to China by road, त्यसै गरी India to Nepal by road सजिलैसँग जोड्ने कार्य गर्दछ, त्यो जोड्ने लक्ष्य राखेको छ। र यो समयमै सम्पन्न भएर यसलाई सुचारू गरिने हो भने बाई रोड हामी धेरैवटा एसियाका राष्ट्रहरूसँग सजिलैसँग जोड्न त सकिने नै छ र यसको फाइदा कसरी लिन सकिन्छ भन्ने कुराहरू पनि आउन सक्छ। देख्न सक्नुहुन्छ कार्य प्रगति एकदमै न्यून रहेको छ, काम भइरहेको जस्तो पनि छ। ठाउँ ठाउँमा एक दुईवटा जेसिबीहरू पनि चलाइराखिएको छ। काम भने त्यही साइडमा माटो राख्ने सिवाय अरू केही पनि भइरहेको छैन। रोडले आफ्नो स्वरूपै लिन सकिरहेको छैन। यो करिबन 2-3 वर्षदेखि नै यही हालतमा रहेको छ, धुलाम्मे रहेको छ महेन्द्र राजमार्ग अहिले भने ठाउँ ठाउँमा यसलाई मजाले छिया छिया पारेर लथालिङ्गै पनि पारिएको छ। पूर्व पश्चिम राजमार्ग मात्रै नभएर बन्न त धेरै ठाउँमा धेरै रोडहरूको काम धमाधम चलिरहेको छ। करिब 5-7 वर्ष अगाडिदेखि नै, जस्तो नागढुङ्गा टनेल कन्स्ट्रक्सन, यसको बारेमा पनि हजुरहरूले विभिन्न मिडियाहरूबाट सुनि नै राख्नु भएको होला। त्यसै गरी काठमाडौँ तराई द्रुत मार्ग जुन फास्ट ट्र्याक पनि त्यसको पनि निर्माणको कार्य चलि नै राखेको छ, कार्य प्रगति त्यस्तै छ। त्यसै गरी अर्को मुगलिन पोखरा मुगलिन रोड, यो पनि निकै चर्चितै छ। त्यसरी नै बनिरहेका छन् भने सबै यस्तै किसिमको भनौँ न काम चलिरहेको, पूर्णता नपाइसकेको अवस्था रहेको छ। यसै गरी नेपालमा यो प्रोजेक्ट चलिरहँदा नेपालले यसबाट भनौँ न फाइदा लिनको लागि नेपालमा धेरै सरसामग्रीहरू, गुणस्तरीय सामग्रीहरू उत्पादन गरेर अगर विदेशी बजारमा पुर्याउन सकेको खण्डमा मात्रै हामीले यो रोड बनाएको सही साबित हुन सक्नेछ। नत्र अहिले चीन र भारतमा पुरै उनीहरूकै बजारमुखी हामी आत्मनिर्भर नै छैनौँ। हामी उनीहरूसँगै पुरै हाम्रो बजारमा जे जति सामानहरू, जे जति हामीले दैनिक जीवनमा उपभोग गर्ने कुराहरू हामी उतैबाट आयात गर्छौँ भने निर्यात हाम्रो जिरो नै रहेको छ। भने यस्ता हाइवेहरूले अझ उहाँको बजारका भनौँ उनीहरूका प्रोडक्टहरूलाई सजिलैसँग हाम्रो भनौँ न नेपालमा ल्याउनको लागि उनीहरूले यो रोडलाई चाहिँ सजिलोसँग उपयोग गर्ने नै छन्। त्यसै गरी हामीहरूले हाम्रो नेपाली प्रोडक्टहरूलाई पनि यसै रोडबाट विश्वभरि लान सक्ने हो भने बल्ल हामीहरूलाई एसियन हाइवेको फाइदा मिल्नेछ। नत्र वर्षौनी अरबौँ खरबौँ पैसा विदेशी मार्केटमा हामीहरूले लगानी गरेर हाम्रो पैसा ऋण पान गरेर खोजेको पैसा त्यसरी बाहिर पठाएर कसरी अर्थतन्त्र सुदृढ हुन सक्छ? यो सम्बन्धी पनि सरकारको ध्यान जानुपर्छ। कल कारखानाहरू बन्द गरेर कुनै पनि देशको अर्थतन्त्र कहिल्यै पनि माथि हुन सक्दैन, माथि उठ्न सक्दैन। यो कुरालाई जहिल्यै पनि मनन गर्नुपर्छ। एसियन हाइवे नेटवर्कद्वारा हामी सोझै रुस लगायतका भनौँ जापान अनि मिडल इस्टका लगभग सबै गल्फ कन्ट्रीहरूसँग हाम्रो पहुँच हुनेछ भने हामीहरूले यसरी यो प्रोजेक्टलाई छिटोभन्दा छिटो रूपमा सम्पन्न गरेर हाम्रो नेपाली प्रोडक्टहरू उनीहरूसम्म पुर्याउन सक्नुपर्छ। उनीहरूले पहिले नै यो रुटहरू बनाएर भनौँ सम्पन्न गरेर युजमा ल्याइसकेका छन् भने अहिले उनीहरू आफ्नो आफ्नै तनावमा उल्झिरहेका छन्। जस्तै युक्रेन रसिया को वार त करिब 3-4 वर्ष अगाडिदेखि नै चलिरहेको छ। त्यस्तै मिडल इस्टका राष्ट्रहरूमा इजरायल, हमास, इरान भनिन्छ, यी विभिन्न आफ्नै वार चलिरहेको छ, वर्ल्ड वारकै रूपमा परिणत हुन आँटिरहेको छ भने हामीहरूले पनि यो आफ्नो रोडलाई भनौँ न यो रुटलाई विश्वका विभिन्न राष्ट्रहरूमा पुर्याइरहँदा हामीहरूले यस मार्फत भनौँ न यसै रुटलाई प्रयोग गरेर हाम्रो माल सामानहरू विदेशी मार्केटमा पुर्याएर त्यहाँबाट राम्रो आम्दानी लिन सक्नुपर्छ। होइन भने यसरी यो वर्षौँसम्म जनतालाई धुवाँ धुलोको चपेटमा पारेर त्यसबाट जिरो लाभ लिने हो भने यसको कुनै पनि अर्थ रहने छैन। एसियन हाइवेलाई गरिखाने भाँडोको रूपमा बनाउनु हुँदैन। यसलाई भनौँ न विकास, नेपालको विकासको लागि एउटा महत्त्वपूर्ण साबित गर्न सक्नुपर्छ यो रुटलाई। यसरी विभिन्न ठाउँमा एक दुईवटा जेसिबी चलाएर अथवा दुई चारजना कामदार खटाएर यो रोड 30औँ 40औँ वर्षसम्म पनि पुरा हुन सक्दैन। यसलाई भनौँ न धेरैभन्दा धेरै विज्ञ कामदारहरू खटाएर छिटोभन्दा छिटो रूपमा हामीहरूले यसलाई सम्पन्न गर्न सक्नुपर्छ। हेरिराख्नु भएको छ यो कन्काई पुल है त, माई खोला स्थित कन्काई ब्रिजमा यस्तो छ। यहाँ चाहिँ कुनै कामहरू थालिएको छैन। यो अत्यन्तै लामो ब्रिज छ। यसलाई पार गरिसकेपछि उता सुरुङ्गातर्फ पनि यसरी नै साइडमा खालि माटो मात्रै भरिएको छ, अरू कार्यहरू हुन सकेको छैन। देखिराख्नु भएको छ भिडियोमा है। सम्भवतः पूर्व पश्चिम काँकरभिट्टादेखि भनौँ उता महाकाली सम्मै यही किसिमको मात्र कन्स्ट्रक्सनहरू चलिरहेको हुनसक्छ। एक दुईवटा जेसिबीले कोर्ने, फेरि सम्याए जस्तो गर्ने, अनि पिच हुनको लायक भनौँ न त्यस्तो रोड 1 किलोमिटर पनि सायद तयारी भइसकेको छैन होला, अहिलेसम्म त्यस्तो देखिएको छैन भने यो सुरुङ्गा बजार दृश्य हजुरहरूले देखिराख्नु भएको छ। यहाँदेखि अगाडिको पनि हजुरहरूलाई भिडियोमा सरसर्ती देखाउने छु। भिडियो मन परेमा हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि आगामी दिनहरूमा सबभन्दा पहिले हजुरहरूलाई यस्तो भिडियोहरू हजुरहरू समक्ष आइपुग्नेछ। र एक सेयर, लाइक र हजुरहरूको अमूल्य कमेन्ट पनि छोड्न नभुल्नुहोला भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्ट सधैँभरि रहिरहनेछ भन्ने पनि अपेक्षा लिएको छु। यो सुरुङ्गा पुलमा देख्यौँ, त्यहाँ पनि केही उपकरणहरू थिए भने त्यहाँदेखि अगाडि यसरी नै रोडमा खालि साइडमा माटो भरिएको छ, थपिएको छ। यहाँनिर पनि यसरी माटो थुपारिएको छ। यिनीहरूलाई सायद रोडमा पछि पूर्णमा काम गरिन्छ, प्रयोग गरिन्छ होला। यहाँ पनि देख्न सक्नुहुन्छ ठुला ठुला उपकरणहरू राखिराखिया छ। यस ब्रिजमा पनि सायद यो पाइल्स भनिँदो रहेछ, यसले गड्डा खोदेर उँधो पिलर हाल्ने कामलाई भने त्यसैको लागि त्यो राखिएको छ भने यहाँनिर पनि काम भइरहेको छ। डोजरहरू चलेको देखिराख्न सकिएछ, देखिन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर एसियन हाइवे अपग्रेड जुन स्तरोन्नति गरिँदैछ हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, कहिलेसम्म यो रोडले सम्पन्न होला यसको यो प्रोजेक्ट भनौँ न, हजुरहरूलाई के लाग्छ, हजुरहरूको प्रतिक्रिया पनि दिनुहोला, लेख्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।